अहिले चाहिँ यो ठ्याक्कै म यो प्रभात पथको बाटोमा चाहिँ छु। प्रभात पथ चोक हो यो। यहाँबाट चाहिँ उतापट्टि गोलीगढ जान्छ भने यतापट्टि चाहिँ अब हाइवे निस्किन्छ, लुम्बिनी रोडको ठ्याक्कै बुद्ध चोक निस्किन्छ त्यहाँबाट। यतापट्टि चाहिँ ठुलो भवन पनि बन्दैछ। यो चाहिँ सायद मलाई लाग्छ 5 स्टार होटल हो। र यो लेफ्ट साइडमा यहाँ चाहिँ एउटा ब्ल्याक फरेस्ट छ कर्नरमा, सबभन्दा बिजी हुने ठाउँ पनि हो यो होइन। यहाँ चाहिँ ब्ल्याक फरेस्ट छ यतापट्टिको साइडमा भने यतापट्टि चाहिँ अब यो चाहिँ मेन चोक हो, बुद्ध चोक भन्छ यसलाई, बुद्ध चोक। ठिकै छ यो। आज चाहिँ लाइट फ्री छ, लाइटमा जे पनि हुन्छ, तर सम्बन्धित भएर चाहिँ जानुपर्ने हुन्छ। अब यो चाहिँ लुम्बिनी रोड हो, लुम्बिनी गेट छ अगाडिपट्टि, यस्तो दामी चाहिँ लुम्बिनी गेट छ अगाडिपट्टि। यहाँ फुलहरू पनि लगाएको छ, फुलले गर्दाखेरि चाहिँ भैरहवाको सौन्दर्य कायम रहेको छ। अब यहाँबाट चाहिँ लुम्बिनी गेट आयो, ट्याक्क लाएर कति राम्रो देखिएको छ यो चाहिँ। अब हाम्रो ट्याक्क मन्दिर जस्तो बनाएर माथिपट्टि हाम्रो संस्कृति अनुसारले चाहिँ लुम्बिनी गेट बनाएको छ। यहाँबाट चाहिँ सिधै एयरपोर्ट जान्छ, तर म चाहिँ एयरपोर्ट जाँदिनँ है साथीहरू, म चाहिँ एयरपोर्ट जाँदिनँ। अब यतापट्टिको साइडमा राइट साइडबाट चाहिँ छिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा बोधी सायद एसियन बुद्ध होटल भन्ने छ एउटा, त्यसैको चाहिँ साइडमा हो। यहाँबाट ट्याक्क लाएर इन्डिकेटर बालेर राइट साइड चाहिँ म यहाँबाट छिरेँ। ल सर्भिस लेनबाट सिधै अगाडि जाँदैछु। यो बिचमा निकै राम्रो देखिएको छ, यो फुलहरू चाहिँ फुलेको छ अहिले, रातो रातो फुलहरू चाहिँ फुलेको छ, त्यसले गर्दा चाहिँ यति राम्रो देखिएको छ, गुलाबी फुल फुलेको छ। यहाँ टुरिस्ट बसहरू पनि आउँछन् घुम्नको लागि, इन्डियन बसहरू पनि आउँछन्। ल यहाँ चाहिँ एसियन बुद्ध होटल भन्ने छ, यो चाहिँ त्यसैको अगाडिपट्टि हो। म चाहिँ ठ्याक्कै यहाँबाट तिहार मनाउन टिका लगाउन चाहिँ दिदीहरूकोमा, दिदीहरू चाहिँ जन्म हुनुभएको छ, हाम्रो माइली दिदीकोमा चाहिँ जन्म हुनुभएको छ। त्यहाँ चाहिँ ट्याक्क जाँदैछु र टिका लगाउँदैछु। अब ट्याक्क ल, ओहो पप्पी बाटोमै रहेछ है, पप्पी हेलो हेलो। ल आइपुग्यो, बाइक रोकेर टक्क लाएर। हेलो हेलो पप्पी, आइज आइज भनेको छ। हेलो चिनिसक्यो, हेलो बस। ओहो मैले त एउटा चिज ल्याउनै बिर्सेछु।